चेस मर्निङ कफीबाट हाम्रो आज ट्रेकिङ सुरु है। ल ल हेलो गाइस, गुड मर्निङ है, गुड मर्निङ। ल सबैजनालाई गुड मर्निङ फ्रम फुकुदाइमा एकीबाट है। हामी चाहिँ आज घुम्नको लागि चाहिँ हामी तिन भाइ होलिडे मनाउन निस्किएको छौँ। हामी चाहिँ आज स्पेसल ठाउँमा जाँदैछौँ। जाडो जाडो भयो।
त्यो
कहिले त यो टोलीहरू त फेरि अगाडि जाऊँ। त्यसले ढोको खोल्दैन होला नि, यहाँ आएरै खोल्छ होला नि।
यहीँ आउँछ यहीँ।
आज यो बच्चा टोलीहरूको घुम्न आउने दिन रहेछ, कति मजाले है।
हामी नि स्टुडेन्ट बन्दिमी क्या हो, मलाई त र लाग्यो।
ल हाम्रो चाहिँ उता बस चाहिँ सेकेन्डको निलो, यहाँ बसमा चढ्नेहरूको घुइँचो लगाइरहेछ, घुइँचो है। अब डाइरेक्ट अब आइनोशिमा आइल्यान्डको सिपसम्म चाहिँ, सिप चढ्ने ठाउँसम्म चाहिँ हामी यहाँबाट बसमा चढ्दैछौँ फुकुदाइमाबाट। ओ मिसहरूलाई बाई बाई गरे हुन्छ सोल्टी, ल
बच्चाहरू धेरै भयो।
Bye bye. ल यो चाहिँ हाम्रो बस आइपुगेको अवस्था छ। जाउँ। लास्ट सिट हानिदिने?
के हान्नु, यहीँ बस्नु, यहीँ बस्नु।
बस्नु त दाइ,
दाइ अलि उता बस्नु, अलि त्यहाँ लुच्छ।
सोल्टिनी पठाइन्छ।
यहाँ सोल्टिनी पठाइदिन्छ।
ल बसमा पनि चढियो, अब लाग्छ आइनोशिमा आइल्यान्डको कुने चढ्ने ठाउँमा हामी डाइरेक्ट उतै गएर खिच्छौँ है। ल हामी चाहिँ आइनोशिमा आइल्यान्डको लागि यहाँ टिकट काट्ने काम चलिरहेछ है।
The ticket is
receipt पर्दैन,
Please take your ticket and change.
Print receipt पनि गरिदिनुहोस् न। ल रेडी 1 2 3।
हेरेर हिँड्नु न।
ल ल है, ह्याप्पी ट्रेकिङ डे गाइस। ल हामी चाहिँ अब फुनेमा चढेर चाहिँ आइनोशिमा आइल्यान्डतिर लाग्दैछौँ। हाम्रो सफारी, हाम्रो आजको डे सुरु हुँदैछ। सोल्टी यो टिकट राखिदिनु न, टिकट राखिदिनु ल।
कस्तो फिलिङ भइरहेको त कस्तो फिलिङ भइरहेको त दाइ? भाइ हिँड्नु हतार हुन्छ।
जापानमा आएर चाहिँ आज फर्स्ट टाइम हो हामी चाहिँ, म चाहिँ यो सिपमा चाहिँ फुनेमा, अनि आज चाहिँ हामी सिपमा चढेर चाहिँ पारी आइनोशिमा आइल्यान्डतिर घुम्न जाँदैछौँ।
तल जाने कि माथि जाने?
ल आइनोशिमा आइल्यान्डको ल सिपभित्रको ठाउँ, माथि जाउँ, माथि हेर्दै जाउँ।
माथि जाने कि यहीँ?
ल भित्र त बसमा चढे जस्तो हुन्छ होला।
धेरै खतरा छ यहाँ। ल
ल हो सोल्टी राजा, हो भिडियो चल्दैछ हो।
ल एउटा भिडियो गरिदिनु त यहाँ।
ल धन्यवाद है। ल आजको हिरो मान्छे ल यहाँ।
मेरो मोबाइलबाट गरिदिनु न एउटा। कहाँ गयो यार मोबाइल?
ल हेलो नमस्ते एन्ड गुड मर्निङ सबैजनालाई। म विकास गुरुङ गोताने है। ल आज हामी चाहिँ गुड सटरडे चाहिँ हामी आउटिङको लागि चाहिँ घुम्न जाँदैछौँ। हामी तिन भाइहरू, प्रशान्त सोल्टी, सुमन सोल्टी, गणेश दाई, म तिनजना। हामी चाहिँ आज छुट्टी मनाउनलाई चाहिँ हामी चाहिँ सिपमा चढेर पारी उताको यो के भन्छ आइनोशिमा आइल्यान्ड भन्ने पहाडीको डाँडामा चाहिँ हामी यो समुद्र पारी जाँदैछौँ घुम्नलाई भने। आजको हाम्रो यो भ्लग चाहिँ अब यो हामी सिङ्गो भन्ने यो सिप चढ्ने ठाउँबाट चाहिँ सुरु हुँदै हामी आइनोसिमातर्फ लाग्दैछौँ है। ठाउँ चाहिँ एकदम अहिले नै एकदम बवाल देखिसकेको छ भने अब उताको ठाउँहरू चाहिँ एकदम बवाल रहेको छ। जुन आइनोशिमा आइल्यान्ड भनेको चाहिँ एकदम यो सिपको उसँग नै त्यहाँको आइल्यान्डमा चाहिँ फेरि बिरालै बिरालोहरूको एकदम खतरा जक्सन पनि रहेछ होइन। मैले जुन हेरेको बुझेअनुसार चाहिँ अब साथीहरूले भनेअनुसार ठाउँ चाहिँ एकदम मजाको रहेछ। हाम्रो अब आज सोल्टी राजुले हो किन हामीलाई मेन गाइड गर्ने, सोल्टी राजा अब पहिल्यै गइसकेको मान्छे। ऊ गणेश दाई हुन्छ, ओ गणेश दाई, ओहो अरे वाक्क भएर ओ सोल्टी राजु ल, ओ यही ठाउँ, ओके ल दामी दामी ल, ओ सही हो ल।
यो ठाउँ हेर्न जाने हो क्या, म त्यही हेर्दैछु कि यहाँ।
अब गाइडज्यूले अब कता लैजान्छ के गर्छ होइन, ठाउँहरू चाहिँ एकदम बवाल बवाल रहेको छ। ल आउँछ है ल, भिडियोहरू सर्ट हान्दै सर्ट सर्ट भिडियोहरू चाहिँ हामी क्लिपहरू खिच्दै जानेछौँ भन्। ल आइनोशिमा आइल्यान्डको यात्राको लागि चाहिँ हामी चाहिँ हिँडिसकेका छौँ। आज चाहिँ हामीले यो सिप नै रिजर्भ गरेको अवस्था छ है। यो पारी चाहिँ यो फिसिङ गर्नेहरू रहेछ कि, खतरा धेरै रहेछ त यस।
टर्न हान्यो है, टर्न हान्यो, टर्न हान्यो।
ए अँ फिसिङ गर्नेहरूलाई हामी अघि आएको ठाउँ चाहिँ यहाँबाट है ल। यो चाहिँ स्टेसन रहेछ यहाँको, एकी यस्तै सिप चढ्ने ठाउँ। ल अब चाहिँ फुल टर्न गरिसक्यो है सिप चाहिँ।
ओ केटाहरू कहाँ जान रे?
ओ
हामी आज कोरिया जान लागेको, कोरिया।
Korea tour.
अब 2 घन्टामा कोरिया पुग्छ। यस्तै त जाने हो क्या कोरिया पनि।
ल दामी दामी है ल, कपाल देखिरहेछ ल। घाम लागेर केटाहरूलाई कालो कालो देखिन्छ यता चाहिँ, तर भ्यू चाहिँ एकदम बबाल देखिरहेछ है ल। ल यो ठाउँ जुन चाहिँ अब हामी जानु लागेको ठाउँ चाहिँ यता लगभग आइपुग्न लागे जस्तो छ। ल लगभग अब हामी जाने यो डाँडा होला, यो डाँडामा हामी चाहिँ आइपुग्न लागेको छ। यस्तो मजाको छ यहाँको नि, यो बबाल रहेछ है। हिउँ पऱ्यो रहेछ कि यहाँ त, सेतो भइरहेछ यो आइल्यान्डमा चाहिँ। जुन आइनोशिमा आइल्यान्ड भनेको चाहिँ यो आइल्यान्ड सबै पर्छ होला। र हामी चाहिँ आज हाइकिङ गरेर यो एरिया पुरा घुम्नेछौँ हिँड्दै। आज चाहिँ हाइकिङ डे, यो डाँडा चढेर हाइकिङ गर्नेछौँ र यो ठाउँको अवलोकन गर्नेछौँ है आजको भ्लगमा चाहिँ। गुड सटरडेमा भने यहाँ चाहिँ मान्छेहरू टन्नै रहेको छ। अब ठाउँ यस्तै हो है भनेको। आज फर्स्ट सेपको उस गरेर ल सोल्टीहरू उता यताबाट नि बवाल देखेको छ कि गणेश दाई?
कुन चाहिँ? ए अँ है, सही देख्दो रहेछ।
अँ ल गणेश दाई,
अब पुरा छोड्यो अब हामीले।
अँ बब्बाल देखेछ कि यता छेउबाट।
आहा, यो त सबै
यो पनि बब्बाल देखिरहेछ। ल जुन अँ
ल भरे हामी यो जति पनि यो आइल्यान्ड छ नि, त्यो आइल्यान्ड पुरा एक राउन्ड मारेर हाइकिङ गर्ने हो क्या आज।
अँ ओके ल हुन्छ।
तपाईँको यहाँबाट यसरी यो राइटबाट गएर राइटबाट उता यो छेउबाट यसरी टर्न गरेर उता लेफ्टको पनि उता उता घुमेर उताबाट यसरी राउन्ड मार्ने हो क्या।
अँ अँ यताको छेउ ओके। जुन त्यो उस भएको ठाउँ ऊ यही हो सोल्टी, त्यो ढुङ्गाको।
हो त्यही हो, त्यहाँ यसरी अहिले हामी हिँडेर जाने हो क्या।
अँ अँ
त्यहाँबाट यसरी त्यो छेउबाट अनि फोटो सोटो खिच्ने होइन।
अँ
यो जस यो आइल्यान्ड घुम्ने हो क्या हामी आज, एक राउन्ड मार्ने हो क्या।
ओके ल हुन्छ। जुन आइनोसीमाको यो आइल्यान्ड भनेको नै यति होला नि त होइन, यो टापुभित्रै।
यो आइल्यान्ड भने यो टापु त
अँ अँ सही हो ल। टापुमा चाहिँ आज हामी पुरा
ठाउँ बसेर इन्जोय गर्ने हो क्या।
हो नि, हो ठाउँ बबाल रहेछ यार। ओ गणेश दाई यता आउनु न यार, के हो यार, यता अगाडिबाट बबाल देखेछ दाइ यार। ल लगभग आइपुग्यो अब।
यार
ल बबाल देखेछ है।
गाउँ हो कि गाउँ घुम्न आएको हो कि हामी।
सहरबाट गाउँ पसेको क्या। अब कति सहरको त्यो झ्याउ झ्याउ सुन्ने नि त।
हो नि। हो नि।
गाउँ त एकदम पिसफुल क्या, कुल होइन, कोजी टाइपको ठाउँ चाहिन्छ क्या माइन्ड फ्रेस गर्नलाई।
हो नि राजा। फ्रेस हुने आज नेचुरलसँग खेल्दै फ्रेस हुँदै आज आइनोसिमा यो आइल्यान्डको ठाउँ घुम्ने छौँ है।
सहर बजारमा है जहिले पनि काम काम होइन, जहिले पनि तनाव तनाव।
बबाल देखेको यार माथि यार। हो नि, ठ्याक्क प्लेन ल्यान्डिङ पनि यहीँबाटै हुने रहेछ है, बबाल देखेछ।
आयो त्यो डाँडा।
ल कस्तो राम्रो भ्यू दियो प्लेनको पनि। ल हामी चाहिँ झऱ्यौँ है अब। यो चाहिँ सेकेन्ड फ्लोर। आइ ए मान्छेहरू त झर्ने काम भइसक्यो रहेछ त अघि नै झापझुप। अहिले चाहिँ मास। ल हामी आउने फुने चाहिँ यही हो है। ल मजाले चढेर रमाइलो गर्दै आयो। आइनोशिमा एन्ड सिङ्गुसम्मको यात्रा रहेछ। हाई
टिकट यहाँ छ क्या दाइ?
हो गणेश दाइ, हामी वान वेको मात्र काटेर आयो होला नि होइन अहिले?
अँ, उताको फेरि अहिले काटिराख्ने हो।
अँ
भरे छिटो जाने।
लास्ट फर्किने चाहिँ कति बजीसम्म हुन्छ होला लास्ट सोध्नु है ब्रो।
सानमेनु
आयो चाहिँ यहाँ हेरेर अहिले हेरेर जाऊँ है साँच्चै।
अहिले काटेर जाने हो।
ए अहिले काटेर गइदिने? हराउला नि भरे आएर काटौँ ल नि, भरे आएरै काट्ने नि भनेको।
हजुर,
उइ बिरालो बबाल रहेछ।
काट्ने ठाउँ त्यहाँ छ। अहिले टिकट काटेर जाने।
अँ ल आइनोसिमाको प्रख्यात भनेकै बिरालोकै हो नि त। बिरालै बिरालो हुन्छ भन्दै थियो, हो रहेछ।
एउटा फोटो खिच्नु त तिनजना यहाँ।
ल हामी आउने फुने र हामी चाहिँ फुनेबाट झरेर चाहिँ अब हाइकिङ, यो पुरा आइनोसिमाको चाहिँ यहाँ चाहिँ हाइकिङ गर्ने छौँ। यो एरिया आइल्यान्डमा चाहिँ ठाउँ चाहिँ बबाल रहेछ। ल मान्छेहरू चाहिँ यहाँ फिसिङको लागि पनि बेसरी आउँदो रहेछ। र यो आइल्यान्डमा चाहिँ सबभन्दा प्रख्यात भनेको ऊ बिरालोले होइन सोल्टी यहाँको ठाउँ चिन्ने एउटा
बिरालोले पो अनि सोल्टिनीहरू भेट्न पाउने।
क्याट आइल्यान्ड भन्दो रहेछ नि त यसलाई।
बिरालोहरू यहाँ राख्दो रहेछ कि।
ल जता
भरे हामी सोल्टी लास्ट टाइम भनेको यो 6 बजेको हो। 6 बजे हामी साह्रै ढिलो हुन्छ।
साह्रै
हामी त्यो 2:30को फर्क्यौँ न होइन,
ओके हुन्छ
यो 2:30कोमा फर्क्यौँ।
2:30कोमा। ल हुन्छ। ल ल पारी चाहिँ हामी आउने फुने हो भने हामी चाहिँ भरे फर्किने टिकट चाहिँ अहिले नै काट्ने भनेर यहाँ सोल्टी राजा चाहिँ टिकट काट्न भित्र लाइनमा छ है। कस्तो छ ठाउँ? सेम वहीँको जस्तो।
सेम हो।
ल सही हो।
पैसा आए पैसा कमाएको।
ल ओके। बिरालोहरू टन्नै छ। ल अब चाहिँ हामी यताबाट गएर उत्तोको छेउ पुगेर एक राउन्ड हान्नेछौँ। हाम्रो चाहिँ अब आजको डे अब ट्रेकिङ सुरु भयो हाम्रो चाहिँ है। ल सोल्टी यो रिजर्भ गरेर जानुपर्छ कि ब्रो?
विशेष गरेर
औ
ठिक छैन सोल्टी?
त्यो एकदम ठिक छ। ल के गफ हानेछ हाम्रो गणेश दाइले, एकदम
कस्तो लागिरहेछ त?
अर्को वर्ष मनास्लु जाने भनेको
बबाल। म त दामी
दाइले उहाँ मनास्लु घुम्न जाऊँ भन्छ, मैले भनेको जाने जाने चाहिँ भन्छ, भोलि पर्सि जाने बेला है जाऊँ भन्ने बेला म यस्तो काम पऱ्यो यस्तो काम
गर्नुपर्छ।
हावा चलेको सानो स्पर्शमा
पऱ्यो म भ्याउँदैन भन्यो भने चाहिँ त्यहाँबाट चाहिँ कुदिहाल्नु भनेको
खोइ हान्नु पर्यो। साथीहरूको सङ्गतले खोइ कता कता जाने भन्छ के अरे।
जीवनका
विशेष गरेर दुई जोडी चाहिँ हाम्रो विशेष है।
रोकिए जस्तो लाग्छ तिम्रो काखमा बसेर सारा दुःख हराए जस्तो।
ल बबाल देखेँ। ल तलको यो यहाँको सिटी भन्ने कि गाउँ भन्ने
ओ तिमी मेरो
भन्ने कि म
बबाल रहेछ। ल
घर जस्तो,
खेल्न त एक पनि मन थिएन कि,
ल बबाल चाहिँ ठाउँ। ल यो चाहिँ ठाउँहरू चाहिँ बबाल देखेछ हालेको। ल हामी चाहिँ अब यहाँ चाहिँ आइल्यान्ड सिटीभित्र चाहिँ आइनोशिमा आइल्यान्ड सिटीभित्र चाहिँ पुरो हाइकिङ चल्दैछ है हाम्रो चाहिँ। अब यो नेचुरल भाइब्स भनेको यहाँको यही हो, यस्तै छ। कति राम्रो छ ठाउँ। ल हामी चाहिँ अब यहाँबाट उता एउटा यस्तो ढुङ्गाको ठाउँ रहेछ, मलाई चाहिँ त्यहाँ कतिखेर फोटो खिचौँ भएछ। दामी रहेछ ठाउँ है सोल्टी, एकदम बबाल छ।
तिम्रो हाँसोमा हराउँछु।
ल अब भयो।
सपना जस्तो माया तिमी, आकाशले अँगाल्ने धरती, मेरो सबै कुरा तिमी, अन्त्य मेरो सुरु तिमी। तिमी न्यानो, तिमी माया, जुन जस्तो चम्कने छाया, तिमी न्यानो, तिमी माया, आकाश जस्तो अटल छाया।
धेरै हिँड्दैन कि हामी जस्तो हाइकिङहरू चाहिँ हामी त यङ हो नि त।
हो नि।
अब यहाँ एकदम ऐतिहासिक ठाउँ छ कि पहिला चाहिँ जमानामा यहाँ चाहिँ नि युद्ध हुने बेला एउटा उसै बनाएको जस्तो छ कि त्यो उसहरू छ कि त्यहाँ।
ल यो ढुङ्गाको उसहरू है कस्तो मजा।
तर अब अहिले जाने पछि जाने यहाँबाट हो राउन्ड मार्ने चाहिँ अहिले चाहिँ यता हामी ढुङ्गाको उस हेर्न जाने।
सिङ्गो।
यो अब भित्री बाटो हो, त्यो भित्री बाटो छ होइन, त्यो हो यो ठाउँ हेर्न जाने हो कि।
यतापट्टि यही होइन। यो उता त्यो युकेतिर पनि कता एउटा त्यो बेसरी सबले फोटो खिच्ने ठाउँ हुन्छ क्या यो ढुङ्गामा, सेम त्यही रहेछ। ल हाम्रो यहाँ जापानमा नि अब हामी चाहिँ यता गएर फोटोसुट गर्नेछौँ।
आउनु है, आउनुहोस् है।
ओके ल हामी चाहिँ अब तलतिर सी साइडतिर यसो ढुङ्गामा फोटो खिचेर आउनेछौँ है। अब यहाँ एक दुईजना चाहिँ उहाँ तराईतिरको मान्छेहरू पनि साथीहरूसँग यहाँ नेचुरल लभर भइसकेको अवस्था छ। अब गफ अब फेरि त्यस्तै यस्तै सङ्गत गुणाको फल सही होला।
सङ्गत गुणाको फल होइन त के उसको आयो त्यो के अरे गण आयो, गण त्यो पहिलाको कोरियन सेनाहरू यहाँ लुकेर बस्ने गण आयो।
अघि ए ओके ल जाऊँ जाऊँ।
त्यो ऐतिहासिक ठाउँ हो क्या।
त्यो चाहिँ त्यो ठाउँ यहाँ चाहिँ पहिला खेत थियो अरे, यहाँ अघि उस देखाएको थियो। माथि एकदम दामी देखेको छ माथिको डाँडाहरू। ल साँच्चै त्यो पहिला युद्धको बेलामा वार गर्दाखेरि त्यो उस गर्ने ठाउँ होला कि यो होइन?
यहाँ उस जस्तो बनायो कि के अरे के भन्छ आर्मीहरू ढुङ्गा छेकेर बस्छ नि, त्यसलाई के भन्छ,
वार गरेरै त्यही वारको बेलामा एउटा सेफ्टी जोन जस्तो यिनीहरूको।
त्यसलाई के भन्छ कि नेपालीमा त्यो शब्द आएन होइन।
ए यहीँ लेखेर आएर रहेछ नि, यहाँ हेरौँ न।
के अरे बर्नर हो के भन्छ
ल दामी कटेज पनि बनाएर रहेछ।
हो बङ्कर, टाइपको हो कि बङ्कर टाइपको हो।
बङ्कर, यस बङ्कर। ओए बबाल देखेँ ल सही हो ल।
ए भित्र बस्छ नि बङ्करभित्र।
यही हो, त्यो बबाल देखेको छ ल। ओ सोल्टी यार एकछिन पखाउनु यार।
गाइस इन्जोय
ल ल ल सही हो ल। यो ढुङ्गाको यो वारहरूको लागि उस गरेको ठाउँ जस्तो छ। ओ साथीहरू फोटोसुट खतरा हुँदैछ है यहाँ। ल ल सही हो सही हो।
हुँदैछ। यताबाट एउटा खिचौँ त दाइ, लाइट पर्ने तरिकाले
ल एकदम बवाल देखेको है। ल यो ढुङ्गाको उसमा चाहिँ ल पारी उहाँ चाहिँ कस्तो मजाको देखेको यो ढुङ्गाको उस चाहिँ। ल यो ढुङ्गाको स्टोन यसमा चाहिँ फोटो खिच्ने ठाउँ बवाल रहेछ। ल यस्तो दामी देखेको ठाउँ। बवाल भइरहेछ ल। छुट्टीको दिनमा यो नेचुरल भाइब्समा चाहिँ इन्जोय गरिरहेछौँ हामी। र ल यो चाहिँ एउटा कुरा देखाउन मन लाग्यो। यो चाहिँ यहाँ आर्मीहरू टक्क यहाँ लुकेर टिचिक टिचिक्क ल है यहाँबाट यस्तरी हो फोटो। सोल्टे ओ सोल्टे यहाँ यस्तरी खिच्ने रहेछ, यहाँ गन सन हानेर बस्ने ठाउँ यहाँ होला सेक्रेटरी है। टक्क त्यो आर्मीहरू चाहिँ यहाँ टक्क गन लिएर बस्ने ठाउँ कि।
कस्तो मजाको रहेछ त्यो। ल बबाल छ ल ठाउँ। ल सोल्टी, यो चाहिँ के हो त? टोइलेट बनाए जस्तो छ, टोइलेट। ल यस्तोहरू रहेछ यहाँ। पहिलाको यो नम्बर रहेछ, यो नम्बरको बारेमा अहिले उता लेख्यो होला। यो 60, 161, 131 यसरी यो नामहरू उसहरू लेखेको रहेछ, यसको बारेमा होला सायद। 30 नम्बर, 130 नम्बर है। पहाडी सिपहरू चाहिँ यो एकदम बबाल देखेको छ। सिपहरू, यो ढुङ्गाको स्टोन उसहरू चाहिँ बबाल देखेको चाहिँ। यसको खास एक्ज्याक्टली नाम चाहिँ के रहेछ? ठाउँ चाहिँ एकदम बबाल रहेको छ यहाँको। ल आइनोशिमाको यो आइल्यान्डमा चाहिँ एकदम फ्रेस हुने ठाउँ रहेछ है।
हावा चलेको सानो स्पर्शमा
ल हाम्रो केटाहरू तल ऊ फोटो खिच्दैछ। उता
जीवनका तुफान
स्टोन के भन्छ यसलाई, दामी फ्रेम रहेछ, स्टोन फ्रेम।
रोकिए जस्तो लाग्छ तिम्रो काखमा बसेर,
यो युकेतिर पनि एउटा यस्तो यस्तै जहिले पनि फोटोमा देखिन्छ, यहाँ पनि यस्तो रहेको छ है।
सारा दुःख हराए जस्तो
र यो सब पहिला आर्मीहरू गार्ड बस्ने ठाउँ है यो ठाउँ चाहिँ।
हो तिमी मेरो घर जस्तो,
यो माथिको भयो र यो यहाँको पहिला खेतीसेती हुने ठाउँ रहेछ।
ओ तिमी मेरो स्वर जस्तो,
एकदम दामी भाइब छ ल। ऊ ठाउँ इन्जोय हान्दैछौँ।
तिमी न्यानो, तिमी माया, जुन जस्तो चम्कने छाया,
ओ सोल्टी राजा,
तिमी न्यानो,
सही हो। ल भ्यू इन्जोय गर्दैछ हाम्रो सोल्टी राजा यता।
तिमी माया,
ल ल यो उनी साइडमा चाहिँ समुद्रको छालसँग कस्तो दामी देखेको छ ठाउँ है।
आकाश जस्तो अटल छाया।
उता स्टोन, यो स्टोन फ्रेम चाहिँ यस्तो बबाल देखेको छ, जति हेऱ्यो नि हेऱ्यो हेऱ्यो पनि लाग्ने खालको। र यो समुद्रको यो छालसँगै यो ठाउँ पनि कति राम्रो देखेको।
पानी परे थोपा
उता पानी जहाज एकदम ठुलो आइरहेको रहेछ है, बबाल देखेको छ।
आउँछु म,
ल
आँसुका धारा टुटेर पनि तिम्रो हाँसोमा हराउँछु, सपना जस्तो माया तिमी, आकाशले अँगाल्ने धरती, मेरो सबै कुरा तिमी,
है Cheers, guys.
अन्तै मेरो सुरु तिमी, तिमी न्यानो,
खाजा बजाइदिनु न बाजा, भोक लाग्यो दाइ साह्रै।
तिमी माया, जुन जस्तो चम्कने छाया,
रातभरि ओभर टाइम गरेर आएको फुल ह्यान्ड क्यास होइन अहिले।
तिमी न्यानो,
यहाँ मात्र हान्न गएको थियो राति।
तिमी माया,
त्यो त हाकादा त्यो टावर घुम्न जाने बेलामा
आकाश जस्तो अटल छाया।
त्यहाँ पनि खा म थियो।
तपाईँ थियो क्या हो? त्यतिखेर फर्स्ट टाइम खायो होइन तपाईँले? आफूले चाहिँ नखाने गरेको थियो नि गणेश दाइ। तर यो चाहिँ बनाएको बनाउनु तर ल्याउनै हो क्या यो।
ल खाजा ट्याम। ल मिठो खाजाको लागि धन्यवाद है गाइजहरू। ल एक ठाउँमा पनि यहाँ अहिले खाजा लन्च खायो भनौँ, ओनिगिरी लन्च। अब चाहिँ अर्कै साइडतिर गएर अब नेचुरल ठाउँतिर जानुपर्छ, अर्कै नेचुरल साइडमा।
दाइको
र ल हेलो गाइजहरू, ल है भिडियो है। ल उमी छेउमा यो स्टोन फ्रेमसँग हामी तिन भाइ ल इन्जोय गर्दै। ल सही हो। कता सोल्टी जङ्गल सफारी?
पहिला जङ्गल सफारी जङ्गलै जङ्गल हुने होइन, त्यो देखेको त्यो रङमा
तारा हेर्दै रात सुहाउँछ, तिमी र म बस हात समाउँछ, साँझको चिसो हावा बोल्छ, कुनै कथा कुनै कविता खोल्छ।
ओके ल। उही केही छुटेको छैन होला नि, चेक डबल चेक गर्ने। ल हामी चाहिँ अब यो स्टोन फ्रेमको भ्यू इन्जोय गरेर हामी चाहिँ अब माथि जङ्गल सफारी नेचुरलतिर चाहिँ जानेछौँ अर्को डेस्टिनेसन, किनभने हामीसँग अहिले फर्किने बेलाको यो के भन्छ सिपको चाहिँ टिकट काटिसकेको भएर अलिकति जिखान कम भएर छिटो छिटो फर्किनु पर्ने भयो। ठाउँ घुम्ने ठाउँहरू टन्नै थियो, यहाँ एकै ठाउँमा भुलियो फोटो खिच्दै भ्यू इन्जोय गर्दै अब चाहिँ हामी फर्किन्छौँ। ढुङ्गामा खुट्टा सुट्टा पल्टिलै दाइ, अलि राम्रोसँग हिँड्नु। यो ट्र्याक रहेछ क्या यहाँ, दामी है।
यो ट्र्याक घुम्ने ठाउँ।
तपाईँहरू यो माथि गयो सोल्टी? माथि हेर्न गएन?
हजुर, माथि जान मिल्दैन नि,
यो माथिको मिल्छौ? हेरेर आयो।
उताबाट फोटो हानिदिनु त। यो के अरे झुलो हानिदिनु हानिदिनु यो एकदम ऐतिहासिक ठाउँ हो क्या, हो नि त।
ल ल दाइ माथि हेरेर आउनु न, दामी छ।
ए गइसक्यो, फाल्टु रहेछ।
आयो हेरेर आइस। ल सही हो।
डाउनबाट खिच्नु न, माथि अपर यताबाट।
ल हामी चाहिँ यो ठाउँ इन्जोय गरेर फर्किएको छौँ। हामी चाहिँ अब यो आइल्यान्ड चाहिँ फुल राउन्ड हानेर घुम्न जानेछौँ अब भने। आजको यो ठाउँ चाहिँ मजाले इन्जोय गर्यो। मानिसलाई यसमा चाहिँ एउटा चाहिँ फेरि विशेष छ कि यो नम्बरहरू यस्तरी लेखेको छ। र यसको अघिको जुन यो ढुङ्गाले के भन्छ यो बारेको ठाउँ, मान्छे बस्ने यो वारको बेलामा बस्ने ठाउँ जस्तो रहेछ। यसको बारेमा चाहिँ यहाँ लेखेको छ है। ल कटेज पनि बबाल बनाएर रहेछ, बबाल। ल सही हो। ल ल केटाहरू उता पुगिसक्यो। नेचुरल छ अन्त रमाउनु पऱ्यो नि त यार। उता सिटीतिर कराउन पाउँदैन, यहीँ आएर अनि कराउने। ल 11:45 भइसकेको रहेछ। हामी 1:12, 1 बजी 1:45तिर फर्किन्छौँ। ल यो चाहिँ अघिको स्टोन फ्रेम भएको ठाउँ है भने यो यहाँको ठाउँ, यो अघि यो खेत भएको ठाउँ रहेछ, यो पछाडिको यो जङ्गल भएको यहाँको उमी छेउमा र यो अघिको स्टोन ब्रिजहरू। ल हामी अघि नै यताबाट आएको हो भने हामी अब यो साइड लाग्नेछौँ। ल कति राम्रो ब्रोकाउली रोप्यो रहेछ यहाँ, कसले रोप्यो खेती गर्ने। हजुर
ओइलिएको फुल टिपी शिरमा कसले लगाएको छ र पिए भन्ने एउटा गीत थियो नि पहिला, सुन्नु भएको नै?
अँ
त्यो फुल देखेर त ठ्याक्क त्यो गीत याद आयो क्या।
ए एकछिन सुनाइदियो भयो नि त।
त्यो हल्का हल्का ओइलिन लागिरहेको नि त, हल्का ओइलिन लाग्यो नि त। वाउ, दामी दामी ठाउँ।
स्लो मोसनमा हानिदिनुपर्छ कि यस्तो
वाउ, त्यो बुढो देखिलाई भन्ने डर लाग्यो कि।
दामी छ। ल नेचुरल भाइब्स यो अब आज यो
दामी छ नि। ए जङ्गल घुम्ने हो सफारी ग्राङ ग्रुङ, यस्तो जङ्गल यो कसले देख्छ र यार यो। My god, what is this? जङ्गलभित्र रोडको पिच।
जङ्गल सफारी भनेको यही हो अब।
यो को आयो यहाँबाट फेरि? यो
डन I done.
को हो यो मान्छे? ल दाइ जानुहोस् त, म मारी के अरे प्लास्टिकमा पोको पारेर लैजाउँ जस्तो लाग्यो, फेरि के गर्नु भनेर उता उतापट्टि साइडमा।
अँ के ल दामी यो।
अब मैले भविष्यमा यहाँनिर एउटा कटेज बनाउन लागेको छु, साथीहरू अलिअलि सहयोग गर्नुपर्छ।
अँ
भोलि पर्सि आएको बेलामा टक्क यहाँ खाजा नास्ता गर्ने चट्ट होइन, यस्तो कटेज बनाउने हो।
ल ओके हो नि। ल
यहाँबाट अगाडि आराममा बसेर होइन दाइ, अनि उताको भ्यू हेर्दै खाने हो क्या, चलाएर यसरी।
यहाँदेखिको भ्यू बबाल छ है। ल हो नि दामी फार्म हाउस भ्यू हेर्ने ठाउँ रहेछ यता।
केटाहरू त यो बाटोबाट नहिरिकन यो भित्र पस्यो, कहाँ गयो हो?
ओ कता गयो हो साथीहरू, के छ त्यहाँ? ए यो हजुरको फार्म हाउस हो? ए अनि यहाँ खोलेको कति टाइम भयो? ए भनेपछि यहाँ के छ, खाने बस्ने यसो हन्टिङको सुविधा नि छ कि?
सुन्तला चाहिँ होइन, मुन्ताला चाहिँ डेन्जर फलेछ यहाँ।
टायरधरि
ल यहाँ अब
गाडीको टायर खिएर खतम भइसक्यो।
यो फार्म हाउसको लागि अब यहाँ ट्राभलको लागि गाडी सारी व्यवस्था छ, गाडीको पनि व्यवस्था छ।
गाडीको व्यवस्था छ।
सुन्तला, कस्तो यो सुन्तला होइन मुन्तला रहेछ यार। ल सही हो सही हो। ल
तर त्यो त सानो यहाँ छ यार,
सही भ्यू देखिन्छ यहाँबाट।
ल के छ त अनि साथीहरू खबर?
एकदम ठिक छ, चिल भइरहेछ।
एकदम चिल भइरहेछ, आज स्वर्गमा आए जस्तो भइरहेछ फिल।
बबाल हो बबाल। ल ओके छ त। गम्बरी मस्यो मादा मादा आरु यो।
Ready, 1 2 3।
ए फोटो पो खिच्या हो, म त भिडियो होला भने।
भिडियो ऊ त आउँदैछ। धन्यवाद।
गाडीको थुको चाहिँ मस्त।
ओइ
ल हामी चाहिँ अहिले यो आइनोशिमा आइल्यान्डको यो नेचुरल जङ्गल सवारीसँग चाहिँ एकदम इन्जोय गरिरहेको छौँ। कति किलोमिटर जति होला सोल्टी लगभग हामीले हिँड्नुपर्ने यो एरिया? दामी
5 किलोमिटर जति छ कि है
5 किलोमिटर।
1110, 1
अन्दाजी है, अन्दाजी
त्यस्तै,
किलोमिटर, 1 किलो 110।
अनि त्यस्तै यस्तै हिँड्यो होला।
अन्दाजी है, मैले फिक्स त थाहा छैन,
हजुर, लगभग त्यस्तै हिँड्यो होला। हामी चाहिँ अहिले यो जङ्गलभित्र चाहिँ हाफ एरिया चाहिँ मजाले हाइकिङ नै भन्छ होला नि यहाँको योलाई पनि होइन, ट्राभल गरिरहेछौँ नेचुरलसँग खेल्दै।
हाइकिङमै हो।
अनि ऊ नेचुरल भाइबको यो चराहरूको चराङ चुरुङ सुन्दै
ल है जक्सन पोइन्ट आयो, यहाँ एकछिन रेस्ट गरेर अब यो यहाँ जक्सन यहाँ एकछिन बसेर घाम तापौँ।
दामी रहेछ सोली,
ल कस्तो देखिरहेछ यहाँबाट भ्यू, कस्तो देखेछ?
एकदम बाबा।
वाउ सबै समुद्र। ओ my God, ल हेर्नुहोस् त। आहा, त्यहाँ एउटा के भन्छ दाइ, वखरा नै वखरा नै भनेको सुन्यो।
ल
हेकेर कुचुरा
एउटा हामी नेक्स्ट लेभलको एउटा
यहाँ त यो रहेछ, सित्ता रहेछ, सित्ता सेट रहेछ, सेट।
बिच। ल माथि
आहा ल
तल फुने भ्यू, यो भ्यू चाहिँ बब्बा लाग्यो। ल यस,
सही हो सही हो सही हो सल्ली। ल ए है मौका बनाउनुहोस्
यो मोबाइल पनि फेरि हेर्न नेचुरल जस्तो कि यो एकदम बबाल बनाउँछ यो चाहिँ।
मात्रै है, कलर पनि ठ्याक्कै है। हामी चाहिँ ट्राभल घुम्ने भनेर आएको, तर यो मान्छे चाहिँ मोबाइलमै बिजी हुन्छ जतिखेर पनि,
यस्तो रमाइलो ठाउँमा आएर यहाँ मोबाइलमा हेर्नु त, फेसबुकमा कुन चाहिँ मान्छे कसलाई खोज्दै भयो, तल्लोको यस्तो भ्यू पनि हेरेको होइन, यहाँ आएर यता फर्केर बसिरहेको
के भएको होला
बाबुलाई फोन गर्ने भनेको
फेरि।
हो। यहाँ फोटो सेसन भइरहेछ। यहाँ क्यामेराम्यान चाहिँ हाम्रो ठुल दाइ।
फेरि यस्तोमा हल्का रगत देखिन्छ कि हल्का, त्यतिमै घर बनाइदियो त्यो नेपालीलाई के स्टाइल देखाएको मान्छेले।
ओइ बाघ आयो बाघ, ओइ डेन्जर जाम्बो रहेछ है।
यो त ज्यान दामी रहेछ यार।
यसको नाम चाहिँ जिन्जर क्याट रे के, यहाँ उसमा म्यापमा हेरेको थिएँ कि मैले भर्खरै। यस्तो बबाल रहेछ यहाँ। ल हिँड्यो आज। उताबाट घुम्दै माथिको डाँडाबाट ओह्रालो चढ्दैछौँ अहिले। फुल राउन्ड हानिसक्यो। कस्तो राम्रो भ्यू हो।
मोबाइल दिनु त।
दाइकै 17बाट हानिदियो भने कस्तो बवाल देखेको यो ठाउँ चाहिँ। ल पक्का आइल्यान्ड चाहिँ यहाँ रहेछ है। ल ठाउँ चाहिँ बबाल रहेछ। अलिकति घाम बढी लाग्यो। घामले धेरै पोल्यो अहिले। बबाल रहेछ सिन। ल ल आज हामी हाइकिङ चाहिँ मजाको भयो आज। यस्तै छ ठाउँ। ल ओ भूमि साइडमा यो चाहिँ आइनोशिमा आइल्यान्ड है। ल ऊ त बबाल सिप आयो, सिप। ल ल केटा, ऊ त मेरो सिप आयो, मलाई लिन आयो क्या तिनीहरू क्या।
ए Oh, I'm here.
खाइदिउँ न त सुन त
सुन्तला र स्याउ भनेर गीत छ नि।
पिरती लाउने भए अलि
लाउने भए अलि वर आऊ।
अर्को छैन, छैन
सुन्तला र स्याउ
एउटा भिड्नु त्यो बोरा चाहिँ बाहिर नफाल्नु है।
सुन्तला। ल यहाँ हाल्नुहोस् तपाईँहरूको पनि। ओ शीतलो भएको छ।
दामी भयो ल।
कति किलोमिटर हिँड्यो रहेछ अघि उस लाएर राख्नुपर्ने रहेछ यार।
अँ है, रेकर्ड गर्नुपर्ने रहेछ यार। बेसी भएछ अब। अब फेरि राउन्ड मार्नु।
धेरै त्यही बाटो फर्केर जाउँ है गणेश दाइ, दौडिँदै जाने क्या अहिले चाहिँ।
ए हुन्छ।
प्राइज राखौँ, एक रन हान्दाखेरि को पहिला पुग्छ।
खै 500
के खाम बाई गर्ने त?
चाहिँ नमिठो भयो भने मिठो होला जस्तो छ त यार।
मास। मिठो रहेछ,
चाहिँ यो डाँडा पुगेर आयो है। हेर्दाखेरि त दामी देख्छ त यार।
दामी रन भने है आज है। ल यस्तो हाइकिङ चाहिँ कोही कोही मान्छेहरूको चाहिँ पहिलोचोटि हुनसक्छ।
पहिलोचोटि
हामी चाहिँ हिँडिरहेको छौँ।
मेरो त पहिलोचोटि हो,
ए दाइको फर्स्टचोटि हो?
फर्स्टचोटि हो।
सही हो।
ल यो चाहिँ यो समुद्र हो। यो आइनोसीमाको आइल्यान्ड टापुको समुद्र छेउतिर छौँ हामी अहिले। अब यसरी हाइकिङ आज पहिलोचोटि नै हो यो फुकुओका आएदेखिको साथीहरूसँगको हाइकिङ। आज यो आइल्यान्ड टापु एक राउन्ड माऱ्यो। अब हामी बिस्तारै बोट चढ्ने ठाउँतिर जाँदैछौँ होइन त सोल्टी? कस्तो लागिरह, कस्तो भइरहेछ आजको ट्राभल,
बबाल हुँदैछ।
कस्तो फिल भइरहेछ?
एकदम
पारामा अब नेचरसँग खेल्न पाएपछि त फ्रेस भयो नि, एकदम फ्रेस भयो।
म त के छ
के अनि फर्किन मन त लागेन, अलिकति जिखान छैन, फर्किनै पर्यो।
अनि गणेश सुसान आज के भयो, आज के भयो रे, कस्तो भयो भनेको के भयो रे,
एकदम बवाल भयो। प्राकृतिकमा यसो खेलेको एकदम मजा भयो।
खेलेको रे?
प्राकृतिकसँग खेलेको एकदम मजा आयो।
तपाईँ के खेल्नुभयो त्यस्तो?
प्राकृतिकसँग खेल्यो, घुम्यो, प्राकृतिकसँग रमायो, हाँस्यो,
ए हो र?
एकदम खुसी लाग्यो।
छेउमा यहाँ यहाँ अब तल घर छ।
अँ अँ ल दामी।
पऱ्यो
है सक्यो आजको डे।
अब त फर्किने आउनु लाग्यो।
बाई बाई, अब कुनै दिन जाउँला।
ल रमाइलो गऱ्यो आज है, आज मजाले हिँड्यो, ट्रेकिङ बवाल भयो आज।
पवन चौक भन्दा अघि त्यहाँबाट त्यो चौतारे मेल
ल यो पुरा समुद्रको साइड हो आज यो आइनो सिटी आइल्यान्डको चाहिँ यो एरिया। हामी चाहिँ अघि बिहान यताबाट गएर उहाँ लास्ट पुग्यो, लास्टबाट फेरि माथिबाट घुमेर यो हामी नेचरको यो डाँडा डाँडा घुमेर माथिबाट आएर अहिले यता आइपुग्यो। लगभग कति 2-3-4 घन्टै लाग्यो रहेछ घुम्न। सही हो ल, ठाउँ चाहिँ एकदम बबाल रहेछ। ल ल, यहाँको यो ढुङ्गाको डिजाइनहरू कस्तो राम्रोसँग मिलाएर राखेको रहेछ। यो चाहिँ सायद यो समुद्रको छाल ठुलो आयो भने सेभ गर्नको लागि। भाइ ऊ हाम्रो ठाउँ त सब रिजर्भ गरिदियो रहेछ त।
अहिले प्याक मान्छे अट्दैन के हो?
अहिले 8 जना जस्तो लाग्यो।
झन् झन् मान्छे छिरिसकेपछि प्याक छ।
बिचमा उभिएर जानु पर्ला जस्तो लाग्यो फेरि।
पाइँदैन होला।
टिकट रेडी बनाउनु भयो सोल्टी। ल यो त के रहेछ यो? ल इन्खे 3 बजे रे सान्जीमा फुल भइसक्यो रहेछ
यो प्याक भइसक्यो अरे, अब मिल्दैन अरे।
3 बजेमा है।
3 बजे। ओए फेरि ढिलो हुने भयो त,
टिप चाहिँ बिहानको फुने यो फुल भइसक्यो रहेछ। ल यो यहाँको घरहरू। अब गाउँ घुम्न जानु पर्ला, के गर्ने ल 1 घन्टासम्म त।
ढिलो हुने भयो त। अनि प्याक भइसक्यो, 3 बजे लिन आउँछ अरे।
के भन्छ उहाँ पुऱ्याएर फेरि
नत्र त यो सिप चाहिँ 5 बजे नै हो। अब अर्को लास्ट भनेको फाइनल भनेको, तर यो मान्छे अटेन अरे, धेरै छ अरे, 3 बजी आउँछ अरे।
गणेश दाई कता जानु पऱ्यो भने थियो र दाइलाई
भइहाल्छ नि।
भरे साँझतिर जाउँदा नि 3 बजे गरेपछि 4 बजे।
कस्तो भरि गएछ बाफ्रे मान्छे
यिनीहरू कहीँ गर्ने, यिनीहरू सबै यहाँबाट फर्किनेहरू हो अनि प्याक भइगयो के। गणेश दाइलाई हो ढिलो हुन्छ, मलाई त छैन के अरे।
घन्टा लस हुने भयो टाइम भएन। अब के गर्नु
के गर्ने त, अब फुल भयो भनेपछि त हेरेर बस्ने आयो यहाँतिर।
अब सोल्टिनीहरूले चाहिँ सोल्टिनीहरूले भाषा मिल्दैन, यिनीहरू चाइनिजहरू हो।
ओह यहाँ बस्ने कुर्सी कस्तो राम्रो बनाइदिएछ सोल्टी, यहाँ बस्ने हेर्ने अब।
ल गयो म, बाई बाई ठुट्छु है।
ल बाई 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 बाई।
छुटेको अवस्था प्याक भएर। भाइ के हो, गाडी छुटेको हो हाम्रो, ट्रेन छुटेको हो।
गाडी छुटेको ट्रेन छुटेको रे सोल्टी, गाडी छुटेको ट्रेन छुटेको भन्दैछ दाइले।
पानीमा हिँड्ने गाडी हो
अहिले फेरि जहाज छुटेको भन्ला फेरि हेरी दाइले।
ठाउँको ठाउँ घुम्दिने रहेछ है। यही फर्केर लिन आउँछ अरे क्या।
उहाँ पनि भरेर लिएर आउने होला।
त्यहाँ यो पठाइदिनु है मलाई है। है दाइ, भोइस चाहिँ हाल्दैन क्या म, उसमा मात्रै भोइस कट गर्न मिल्छ नि त।
जस्ताको तस्तै हाम्रो कुरा चाहिँ जस्ताको तस्तै तपाईँहरू माझ राख्दैछु भन्नु पऱ्यो नि। ल बज्यैले यहाँ के के बेच्न बसिरहेछ, खाऊ भन्यो लिऊ भन्यो, महँगो त रहेछ। बिचरा माया लाएर।
すごいね。
माया लाग्यो कि बिचरा नबिगे जस्तो लागेर हामी नि, म नि के खाम के खाम भइरहेको थिएँ कि
कहाँ खानु जानु त अनि?
एकछिन अहिले जक्सन खोजौँला नि 3 बजीसम्म हो
यहीँ खानु मिल्छ होला।
होइन।
यहाँबाट भित्र छिर्ने बाटो छ, यसरी छिरौँ।
ए सोल्टी यो अघिको जक्सन त यहाँ रहेछ नि त, साइकल यो रेन्टमा पाउने ठाउँ त है 2000।
ए 2000 रहेछ अब त है।
तर मेन केहरू के चाहिन्छ?
त्यो त है, यस्तो त चलाउन आफू नै हुन्छ त फेरि।
ए होइन अब नै त हुँदैन, अघि नै हुन्थ्यो, लिनुपर्ने के अरे। ए उ त्यो रहेछ 110को माल 120 रुपियाँ रहेछ। म यो मर्निङ सर्ट खान्छु, मर्निङ सर्ट भन्ने।
यो के खाने त हिँड्ने
ल
ल कुन खाने रे सोल्टी?
आरिमासिन होला।
मर्निङ सर्ट पुरै
मर्निङ सर्ट यस। ल
दुधवाला चाहिँ के छ? दुधवाला छ र?
त्यही फेरि बेला को बेला दुध
के
दुधवाला कि त्यही हो कफी।
दुध खाने
यस
अस्ति त्यो ट्वाकमा थियो नि त, कस्तो राम्रो
त्यो राम्रोसँग बनाउँछ नि यो घर। वर्ल्डमा सबैभन्दा के भन्छ यो भेन्डिङ मेसिन धेरै हुने ठाउँ जापान रे के।
जापान, यस।
जता गयो त्यतै हुन्छ।
ल कफी खाऊँ ल, यहीँतिर बसेर।
यहीँ खाने,
त्यहीँ जाऊँ न, यो इस सँगै बरु जक्सन खोजिहालौँ।
यहीँ बसौँ न, गाउँ घुम्छु भनेर हो म
यहाँ बस्नु।
त।
हँ के चाहिँ?
मेरो ससुराली पहिला यहाँको पनि बिहा थियो, यहाँको एकजना फेरि साथी थियो होइन।
ए अँ यस
पछि के भयो भन्दाखेरि अब म उता नेपालतिर गयो, म जाने बेला ऊ हिँड्दैछ, अनि हिँड्दैछ।
पहिलो गइरहेछ।
त्यसपछि त अब म पनि फेरि अनि एक्लै बस्नु त भएन नि त। त्यसो भएर अहिले घरको बुढी अनि उसँग भेट भयो, उसँग नेपाल जाने बेलामा उसँग भेट भयो। त्यसपछि अनि दुईजनाको बिस्तारै कुरा
सोल्टी यो उस रहेछ, तपाईँको कुरा काटिहालेँ। मनाङतिरको झैँ गल्ली गल्ली डुल्ने बाटो रहेछ।
कहिलेदेखि यस्तो भएको थियो?
बिस्तारै अनि नेपाल जाने बेला अहिलेको भेट भयो। भेट भएपछि बिस्तारै कुराकानी अगाडि बढाउँदै गयो होइन। जाँदाखेरि पछि अनि यहीसँग कुरो मिल्यो, अनि अहिले योसँग छ।
दिल मिल्यो कुरा मिल्यो, सही हो।
होइन त दाइ, के कसो भाइको ल कहानी त्यस्तो छ, दाइको नै सुनाउनु पऱ्यो।
हो, त्यसो हो। मेरो त जीवनमा लभ परेन कोसँग,
हँ
जीवनमा लभ परेन कोसँग,
कोसँग?
कोहीसँग पनि परेको लभ हुँदैन।
अस्ति भन्दै थियो को को दुई चारजना कता कता छ भन्दै थियो।
अस्ति त अर्को को को छ भन्थ्यो त यार, हाम्रो बहिनीभन्दा अगाडि, हाम्रो बहिनीभन्दा अगाडि को पनि छ के के भन्ने जस्तो सुनेको थियो त। को भन्नु त राम्रोसँग ल एकचोटि यसो प्रशान्त
जीवनमा लभ परेन, फर्स्ट एन्ड लास्ट हो।
सोल्टीले भनिहाल्यो, तपाईँले पनि भन्नु त ल छिटो के भन्नु।
छैन छैन, मेरो फर्स्ट एन्ड लास्ट।
हँ अस्ति त के हो के हो भन्ने जस्तो लाग्थ्यो है सोल्टी।
छैन यार, मेरो फर्स्ट एन्ड लास्ट।
मेरो
उही हाल नगरे यहाँतिर गाउँ त नयाँ
ल गाउँ हेर्नुहोस् है, गाउँ
नयाँ घर रहेछ है यो एउटा मात्र।
ठिकै छ। म पुरानो मान्छे त होइन नि।
यो गाउँको मुख्यको घर होला यो।
ऊ सिधा यहाँ हेर सिधा।
यता कस्तो राम्रो उस हेर न यो, यति ठुलो भयो रहेछ यो प्लान्ट।
अच्छा
गाउँ अवलोकन जापानको यो पुरानो गाउँ हो नि त यो त होइन। कति साल पुरानो होला प्रशान्त सोल्टी यो तपाईँको विचारमा?
त्यो घर हो क्या, त्यो घर के हो?
यहाँ यो त उसमा पुग्यो जस्तो लाग्यो यार सोल्टी यार।
हजुर,
अघि नैको त्यो उता त्यो फोटो खिचेको त्यहाँ पुग्यो कि।
यो चाहिँ नि मैले 3 दिन अगाडि रोपेको थियो, अहिले खाने बेला हुन हुन आँटेछ।
अँ
त्यो मुला चाहिँ उखालेर उखालेर खाए पनि हुने रहेछ।
मुला आधा मुला भयो। यो पानी चाहिँ किन राखेको छ?
अब यो हेर्नुहोस् त,
किन राखेको पानी?
यो लोकल रायो साग तपाईँहरूले जहाँ पायो त्यहाँ पाउँदैन जापानमा होइन, यहाँ चाहिँ छ क्या।
यहाँ तोरीको फुल कति राम्रो छ क्या।
कस्तो राम्रो फुल, कस्तो राम्रो साग हेर्नुहोस् त। एउटा पत्ताले त एकजनाले पुग्ने रहेछ है।
यिन
मेरो सासु घर यत्रो छ,
मान्छेलाई झ्याउ लगाइसक्यो नि, निन्द्रा खाइखाएको रहेछ।
मेरो सासु घर पनि यत्रो छ।
इन्ट्रेस्टै थिएन अनि के गर्नु त।
कस्तो राम्रो गेट बनाएर रहेछ ल। ओ बिरालो कति राम्रो राम्रो हेर नि सोल्टी। हाई ल यहाँ खानेसँग कलर हेर न, यसको कलर कति राम्रो। जाम दाइ जक्सन मैले देखेको छु, आउनु त। ओइ ठिक छ त यहाँ दामी बस्नु यहाँ चला मना गरेर ऊ त्यहाँ चाहिँ एकजना त्यता यता उता बस्नु छ। दाइ भुस भइदिएर यहीँतिर। ल फेरि सेकेन्ड खाजा त्यहाँ चेस कति उस मात्र चेस गर्नु, कफी चेस।
त्यो अलिक पातलो हुँदो रहेछ कि,
के खाजा के रे त्यसले के भनेको रे?
अनि सब्जी पातलो हुँदो रहेछ कि।
आफैले बनाएको अरे घरमा, त्यही भएर मैले सोधेको।
ए
ल हेर्नुहोस्, बुढी आमाले बेच्न बसेको बेन्तो
भिजाएर लोकल हो यो।
लोकल के। म त्यही भएर त्यो फेरि बिचरा बिक्दै नबिके जस्तो लाएर माया लाएर हेर्छु कि खाने हो भन्दै, नत्र कहाँ यसरी ओनी गाई गर्छ बिचरा।
ओइ सी फुड नि रहेछ त
ओनी गाई गर्दैन तिनीहरूले नत्र है।
तल, त्यो सी फुड नि रहेछ।
खतरा हो ल।
सी फुड हो समुद्रको।
सही हो ल।
यो मुलाको यो एउटा खानु पऱ्यो।
खाइदिनु झ्याप्प लाएर ल।
ठिकै हेरिरहेको छ है तिनजनाको।
ल अब चाहिँ
आयो है त्यहाँ हरन बजाउँदै आयो।
लाइन बस्दै हो कि लाइन बस्दै बस आइसक्यो।
बस आइसक्यो रे।
घरि बस भन्छ घरि ट्रेन भन्छ।
घरि बस भन्छ घरि ट्रेन भन्छ। अहिले ढुङ्गो भनिदियो है फेरि।
उसमा भिडियो कल देखाउनु न भाउजूलाई।
बस आयो बस,
बस आयो।
ट्रेन आयो ट्रेन।
ट्रेन आयो ट्रेन। यो अब चाहिँ लाग्छौँ हामी घरतिर फेरि पछि।
5 किलोमिटर।
मान्छेको घुइँचो यहाँ यति धेरै लाइन भइसकेछ, एकैछिनमा उतासम्म लाइन भइसकेछ।
त्यो त हो, त्यस्तो पनि चेन्ज गरेको राम्रो मान्दैन नि त।
मान्छे फेरि त्यस्तरी आइरहेछ, एकदम प्याक है यो ठाउँ।
यिनीहरू त
ल पालो आइसक्यो है। ल अब फ्लाइट टाइम। गणेश दाले चढ्यो बस, बस चढ्ने बेला भयो अब।
सँगसँगै आउनु है दाइ।
ट्रेन चढ्ने
ल यही हो गणेश दाइले जाने आइनोशिमा एन्ड सिङ्गो।
धेरै
कति धेरै भइसक्यो है त्यहाँतिर त मान्छे देखेको थिएन त कतिखेर।
अहिले भित्र बस्नु है कि बाहिर जाने,
जे गरे नि हुन्छ, भित्र बस्ने हो, जे गरे नि हुन्छ।
के गर्ने?
यहाँ तिनजनाको नि रहेछ, माथि जाने भए माथि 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 जाऊँ न त झन्।
माथि जानु।
भित्र त बस चढे जस्तै हुन्छ होला। पाइलट बस्ने ठाउँतिर जाने हो सोल्टी। त्यो चाहिँ भित्र सिप चलाउने मान्छे बस्ने ठाउँ रहेछ। सिट बसौँ न त अहिले त।
म घुम्दै आएको तिमीलाई देखे।
ल यो ठाउँलाई पनि बाई बाई, अब अर्को साल भेटौँ न।
बनाइदिनु।
सोल्टी आइहाल्छु नि त, कि एक्लै आउने?
皆様のご 協 力をお願いします。
खान जाने हो, खान जाने हो।
本日のご乗船、誠にありがとうございました。
के? ए मैले बुझेँ,
दाइ फेरि, दाइ फेरि।
मैले बुझेँ। नै भन्दैन दाइले त होइन, हारे फेरि नसुने चाहिँ फेरि। ल लाग्यो अब घरतिर सवारी। ल अघिको ढुङ्गा त्यो कोपेर त्यो
ओके, यो चाहिँ आइनोशिमा आइल्यान्ड टापु हो। अब आज हामी त्यो टापुमा गएर आएको। अहिले यहाँ पानी जाँचमा छौँ, अब फर्किन लागिरहेछ। टक्क पानीको दृश्य हेर्नु त समुद्रको र देखिरहेको छ। ऊ जान्छ जान्छ। ल टक्क यहाँबाट चाहिँ नि घामले यस्तो हरियो देखेको छ। अब फुका आउनु लागिसक्यो होइन? होइन त सोल्टी, अब फुका फर्किँदैछौँ होइन हामी?
ओ दामी इन्जोय भइरहेछ, फर्किसक्यो अब हामी।
दाइ निदाउनु भयो कि क्या हो? ओके, ननिदाउनु है, अब आइपुग्ला।
फर्क्यो अब, ऊ आइपुग्न लाग्यो। ल ओके आइपुगेको आओस् त है। ल दामीसँग पार्क गऱ्यो। ल बाई बाई। ल आइपुग्यो हामी, अब लाग्छौँ घरतिर। यो चाहिँ के हो, फिसिङ गरेर आउनेहरूको रहेछ, फिसिङ गरेर आउनेहरूको बोट। ओ सरहरू, ओ सोल्टीहरू कता? प्यार के कागज। ल इलेक्ट्रिकहरू कस्तो मजाले जडान गर्दो रहेछ नि त यहाँ त। बस अँ ओहो उ त्यो छैन छैन। गाउँ घरको याद हुने। यही होला नि त बस। कति हो बजी हो? छैन। कति सफा रहेछ यहाँको समुद्रको यो पानी भने यहाँको यो डेकोरेसनहरू एकदम बबाल दामी रहेछ है। ल अघि हामी आएको फुने पनि फेरि उता अर्को लोड लिन जान लाग्यो। यो उता अघि हामी गएको आइल्यान्डबाट यहाँसम्म जाने आउने मात्रै गर्दो रहेछ। ल यहाँ चाहिँ अझ गुड सटरडेमा यो फिसिङ गर्नेहरूको घुइँचो। आम्मा कति धेरै छ मान्छे। आ ल कतरै है गयो त यो सिप त फेरि डाइरेक्ट उतै। माछा मार्नेहरूको घुइँचो।
काम छैन, यस्तै हो जिन्दगी।
ल हेलो गाइजहरू, ल आजको घुमघाम कस्तो भयो गणेश दाइ?
एकदम रमाइलो भयो।
अँ
मैले सोचेको पनि थिएन यो ठाउँमा आउँछु भनेर। मैले एकदम राम्रो ठाउँ रहेछ, एकदम सुन्दर ठाउँ रहेछ, एकदम रमाइलो भयो मलाई, एकदम रमाइलो फिल भयो यहाँ,
अँ अँ यता फर्किनुहोस् त, यता फर्केर भन्नु ल।
रमाइलो फिल भयो एकदम।
अँ
अरिगातो गोजाइमासु सुमान सान।
ल सोल्टीलाई पनि जानु नि त, उतै जानु त सोल्टी।
धन्यवाद। मेरो भाइलाई धेरै धेरै
अँ
म चाहिँ के भन्न चाहने,
धन्यवाद। मेरो भाइले मलाई यस्तो ठाउँमा, म सोचेको पनि थिएन क्या म यस्तो ठाउँमा आउँछु भनेर।
अँ
मेरो भाइले ल्याइदिनु भयो मलाई, धेरै धेरै धन्यवाद सुमन भाइ।
ल सोल्टी राजुलाई मेरो तर्फबाट पनि धन्यवाद होइन। ल आजको यो घुमघाम चाहिँ बबाल रह्यो होइन।
बबाल आज त बबाल भयो नि, बबाल।
सिपमा चढेर पारी गएर आइसक्यो होइन।
के नयाँ सम्झौता भयो कि हौ यो, अलिक क्लिन धस्नु।
अब के गर्ने, दुईजना तिन भाइ चाहिँ रमाइलो गरेर हाइकिङ मजाले गएर आइसक्यो। अब बिस्तारै हामी घरतिर लाग्छौँ भन्दै आजको भ्लग चाहिँ यति नै होइन।
ल बाई बाई।
अब रमाइलो पनि धेरै गऱ्यो। अब के भन्छ अरे, घुमियो आज दिनभरि हाइकिङ धेरै पछि मजाले नेचुरल ठाउँहरूतिर घुम्दै बबाल रमाइलो गऱ्यो।
Yes,
खोइ गणेश दाइ कता गयो? ल अब आजको
हेलो।
got it.
Vlog चाहिँ यति नै होइन। अहिले अब कतै गइहाल्यो भने फेरि प्लस हुन्छ, तर अहिलेलाई भने यति नै भन्दै बाई बाई है गाइस होइन। ल त गाइस त।